नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, यहाँहरूको समक्षमा विशेष महत्त्वपूर्ण कुरा लिएर आएको छु। आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आउँदै गरेको 26 गते परेको छ, त्यो पनि गुरुबारकै दिन। बडा महत्त्व छ, पूर्ण छ। जसको जीवनमा गुरु प्राप्ति भएको छ, गुरुको कृपा प्राप्ति भएको छ, उहाँहरू भाग्यमानी हुनुहुन्छ। जसको जीवनमा अझसम्म पनि गुरुत्व प्राप्ति भएको छैन, गुरु बनाउने अवसर प्राप्ति भएको छैन, भगवत कृपाले त्यो संयोग जोडेको छैन भने उहाँहरू परम सौभाग्यशाली हुनुहुन्छ। किन परम सौभाग्यशाली हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा छ। यहाँहरूले गर्नु के पर्यो परम सौभाग्यशाली बन्नको लागि? गुरु पूर्णिमा अर्थात् गुरुबारको दिन प्रातःकालीन ब्रह्म मुहुर्तमा उठ्ने, बिहानको समयमा उठ्ने, सूर्योदयभन्दा पूर्व उठ्ने र थोरै बेसार र थोरै तीर्थजल मिसाएर स्नान गर्ने, सम्पूर्ण तीर्थको स्मरण गर्ने। त्यसपछि यहाँहरूले पहेँलो फुल, पहेँलो वस्त्र र पहेँलो फल, पहेँलो चन्दन, अष्टगन्ध चन्दन अथवा त्यो बाहेक केसर मिश्रित चन्दनले पिपलको वृक्षमा पुग्ने, कुनै मठ मन्दिर अथवा जहाँ उपलब्ध हुन्छ पिपलको वृक्ष सान्निध्यतामा गएर यहाँहरूले पूर्व विमुख हुने, पूर्व फर्किने, पिपलको पूर्वतिर फर्केर त्यसपछि पहिला जलले प्रदक्षिणा गर्ने, त्यसपछि भने गुरुत्व भावना राखेर ब्रह्मा, विष्णु र महेश्वर त्रिदेवको पिपलको वृक्षमा वास हुन्छ। यद्यपि सम्पूर्ण देवी देवताहरूको वास हुन्छन्, तर मूलमा ब्रह्मा, मध्यभागमा शिवजी र अग्रभागमा साक्षात् नारायणको वास हुन्छ र भगवानलाई त्यही गुरुत्व भावना राखेर पूजन गर्ने, पिपलको वृक्षको पूजन गर्ने, पहेँलो वस्त्र अर्पण गर्ने, पहेँलो चन्दन, धूप, दीप, नैवेद्य, पहेँलो फल आदि सम्पूर्ण कुरा अर्पण गर्ने र जीवनमा भगवत कृपा प्राप्ति होस्, यथाशीघ्र गुरु कृपा पनि प्राप्ति होस्, सदा सर्वदा अज्ञानताहरू नष्ट होस् र ज्ञानमा वृद्धि होस् र सत्मार्गमा यो जीवन सदा लागोस् भन्ने कामना गर्ने र जीवनमा जति पनि हामीले गरेका छौँ आजन्मोपार्जित हाम्रा जीवनमा गरेका नराम्रा कर्महरू, पाप कर्महरू नष्ट होस् भन्ने भावना राखेर पिपलको प्रदक्षिणा गरेर सात प्रदक्षिणा गर्ने र धूप दीप नैवेद्य गरेर गुरुर् ब्रह्मा गुरुर् विष्णु र गुरुदेव महेश्वर यो भावनात्व राखेर पिपलको जसले पूजन गर्दछ, साक्षात् बृहस्पति, साक्षात् नारायणको स्वरूप मानिने, गुरुको स्वरूप मानिने पिपलको वृक्षको पूजन गर्नाले अवश्य नै गुरु पूजन गरेको पुण्य प्राप्ति हुन्छ। जसले जीवनमा गुरु बनाउनु भएको छैन उहाँहरूले पिपलको वृक्षको।